सो गाइस, फाइनली म घर पुग्न लागेको छु। घरमा चाहिँ कसैलाई भनेको छैन कि म आउँदैछु भनेर। अब कस्तो रियाक्सन राख्छ हजुरहरूलाई देखाउँदैछु। सरप्राइज।
एक्चुअली दरअसल गाइस, यो चाहिँ मेरो बिहापछिको फर्स्ट टाइम छुट्टी थियो। अनि मैले यिनलाई भनेको थिइनँ कि म छुट्टी आउँदैछु भनेर। मेरो अलिकति उहाँ ड्युटीमा अलिकति दिक्कत पनि भइरहेको थियो, छुट्टीको प्रब्लम भइरहेको थियो, छुट्टी पाएको थिइनँ। त मैले भनेको थिइनँ, मैले छुट्टी पाएको छुइनँ, पाएको छुइनँ। यिनले बोलाइरहेको थिइन् कि फर्स्ट थाहै छ, अब फर्स्ट बिहा भइसकेपछि घर टाढा भइसकेपछि कस्तो हुन्छ छुट्टी नभेट्दाखेरि। त यिनलाई मैले भनेको थिइनँ कि म छुट्टी आउँदैछु भनेर। अनि एकचोटि छुट्टी पाएको पनि थिइनँ। अनि अचानक मेरो त्यस्तै छुट्टी मिली पनि गयो, अनि मैले छुट्टी आउँदै थिएँ। अनि तर मैले यिनलाई भनेको थिइनँ, तर अब कस्तो सरप्राइज यिनी हुन्छ नि भनेर। अनि दुःख मन गरेर एकदम भनिरहेको थिएँ अघिसम्म मैले फोन गर्दाखेरि। अब कस्तो रिएक्सन हुन्छ हजुरहरू हेर्न सक्नुहुन्छ यिनको। र अब हेर्नु, अब घरमा पसिसकेर म हेर्दैछु। अब यहाँ हेर्नु, अघि मलाई फोन गरेको थिइन्, फोन गरेर टल्लै यतिकै बसिरहेको रहेछन्। एकदम सदमामा भयो नि कि एकदम भयो के भनेर, एकदम भावुक भइगयो नि त म त। हेर्न सक्नुहुन्छ, एकदम इमोसनली भइसक्यो नि एकदम मलाई देखेर। साँच्चै केही हो कि यतिकै हो भनेर एकछिन त टल्ल परेर छक्क पऱ्यो नि। एकदम भावुक भएर रुन पो थालेँ नि गाइस, एकदम सो इमोसनल, एकदम रुन थालेँ नि गाइस यिनी त।